मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चारी भन्, दुनियाँ आकाश पानी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको।
अब ठुलो हुँदै गएपछि केही गर्छ कि भन्ने आशा चाहिँ राखेको छु मैले।
हजुर
अनि र अब देश विदेश हुने सरसहयोगीहरूलाई नि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
सबैलाई धेरै धेरै सम्झना छ होइन।
हजुर
अब यस्तै नै हो। अब सानैमा चर्चित भयो, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर।
शिक्षा, सूचना र मनोरञ्जनको लागि फालेलुङ टिभी।
मन बिनाको धन ठुलो कि धन बिनाको मन, मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चरी भन्, आकाशैमा उडी जाने ए चरी भन्, धन बिनाको मन ठुलो कि मन बिनाको धन। नमस्कार अनि हार्दिक स्वागत छ फालेलुङ टिभी साथ स्वागत गर्न चाहन्छु म राजेन्द्र केरुङ। दर्शकहरू, भर्खरै मैले गुनगुनाएको यो तपाईहरूले सुन्नुभएकै गीत हो। नेपालकै चर्चित एउटा गीत पनि हो। केही समय अगाडि मात्रै अत्यन्तै प्रतिभाशाली बाल प्रतिभा बाल गायक अशोक दर्जीको यो आवाजमा रहेको गीत, टङ्क बुढाथोकीको शब्द र सङ्गीतमा रहेको यो गीत निकै चर्चाको शिखरमा रह्यो र ट्रेन्डिङमा समेत पर्न सफल यो गीत हो। यति भनिसके पश्चात तपाईँले बुझिहाल्नुभयो, आज हामी अत्यन्तै सुमधुर आवाजका धनी र अत्यन्तै प्रतिभाशाली बाल गायक अशोक दर्जीको परिवारमा आइपुगेका छौँ, यो घरमा आइपुगेका छौँ। फ्रेममा तपाईँले देखिरहनु भएको छ अशोक दर्जीको बुबा र आमा हुनुहुन्छ। आज हामी उहाँहरूसँग अलिकति सुख दुःखका कुराहरू, पछिल्लो समय उहाँहरूको गतिविधि के कसो छ र अहिले पछिल्लो समय उहाँहरूको दैनिकी अथवा उहाँको जनजीवन कसरी बितिरहेको छ, यिनै कुराको बारेमा हामी कुराकानी गर्छौँ। र हामी उहाँहरूसँगको पछिल्लो गतिविधि अथवा उहाँहरूसँग यिनै विषयवस्तुमा रहेर हामी आज भलाकुसारी गर्नेछौँ। सर्वप्रथम हृदयदेखि स्वागत गर्न चाहन्छु म दुवैजना आमा बुबालाई। यहाँ दुवैजनालाई स्वागत छ।
नमस्कार।
आमालाई पनि स्वागत छ।
नमस्कार।
हजुर, आराम हुनुहुन्छ?
हजुर आरामै छु।
ए, के छ खबर आजकल हजुरहरूको?
हजुर ठिकै छ, ठिकै।
है, गर्मी छ यतिखेर मौसम होइन?
हजुर मौसम गर्मी छ।
हजुर हजुर। ए, काखमा सानो नानी पनि लिनुभएको छ। कहिले नानी यो? कहिले?
यो मङ्सिर 16 गते कि
मङ्सिर 16को। यो अशोक दर्जीको भाइ।
भाइ।
ए ल, ढिलै भए पनि यहाँलाई धेरै धेरै बधाई छ है, सानो अशोक दर्जी है। ओके, अत्यन्तै चौखो नानी हुनुहुन्छ। यहाँहरूलाई अब ढिलै भए पनि एकदम धेरै धेरै बधाई शुभकामना। जस ठिकै हुनुहुन्छ नानीलाई, जस ठिकै छ होइन?
हजुर
सन्चै छ न।
ए एकदम। अनि अहिले चाहिँ के छ पछिल्लो, अब जस्तै तपाईँहरूको सामान्य दैनिकी अब के कस्तो काममा व्यस्त हुनुहुन्छ आजकल?
अचेल अब बन्दले गर्दा यता त्यता हिँड्नु पाइएको छैन, घरको घरै बसिएको छ।
हजुर हजुर, घरमा हुनुहुन्छ। काठमाडौँदेखि कहिले आउनुभयो?
म मङ्सिरमा आएको।
मङ्सिरदेखि।
हजुर
ए जागिरमा हुनुहुन्थ्यो म काठमाडौँमा?
हजुर जागिरमा थिएँ,
ए जागिर चाहिँ अहिले छुट्टीमा आउनुभयो कि अथवा छोडेर
मैले छोडेरै आएको।
आउनुभयो?
हजुर
ए अब कहिले फेरि जाने सोचमा हुनुहुन्छ कि हुनुहुन्न अहिले?
अब खै अब यो लकडाउनले गर्दा जानु पाइएला जस्तो छैन।
छैन है, एकदम एकदम।
हजुर
नगर्न।
रमाइलो ठाउँ, एउटा राम्रो एउटा निवासभित्र छौँ जहाँ अशोक दर्जीको चारैतिर फोटाहरू छन्। त्यो भाइको प्रतिभा धेरै लाखौँ दर्शक श्रोताले मन पराउनु भएको छ होइन। धेरैजनाले उहाँहरूको गीत सङ्गीतहरू मन पराउनुहुन्छ, धेरैजनाले खोजिहरू पनि रहनु भएको छ। पछिल्लो समय अशोक दर्जीको परिवार अथवा उहाँको आमा बुबाको अवस्था के छ भन्ने कुराको बारेमा पनि हाम्रा दर्शक श्रोताहरूले जान्न चाहिरहनु भएको छ। त्यो हिसाबले पनि हामी तपाईँहरूसँग अलिकति यसो रमाइलो एउटा के कसो छ पछिल्लो जानकारी हाम्रा दर्शकहरूलाई गफगाफ यसो पछिल्लो अवस्था के छ यसो जानकारी गराउँ भन्ने उद्देश्यले पनि आज हामी तपाईँहरूसँग भेट गर्न आइपुगेका छौँ।
हजुर, आराम जस सबै ठिकठाकै हुनुहुन्छ।
हजुर ठिक।
ए अहिले त अब लकडाउनको अवस्था छ, अब बाबु त काठमाडौँमै हुनुहुन्छ।
हजुर काठमाडौँमै छ।
ए बाबुले कतिमा पढ्दै हुनुहुन्छ अहिले?
बाबु 2मा थियो, अहिले बन्द छ,
हजुर। ए ए है ए अब थ्रीमा जानुहुन्छ।
3मा जान्छ होला अहिले। हजुर।
ए ए हजुर।
अनि उहाँलाई अब टङ्क टिकाले हेरिरहनु भएको छ, राम्रो गर्नुभएको छ।
ए ए उहाँहरूसँगै हुनुहुन्छ।
हजुर सँगै छ।
एकदम एकदम हामी पनि एकदम हृदयदेखि सलाम गर्न चाहन्छौँ जो एउटा प्रतिभाशाली प्रतिभा अशोक दर्जीलाई एउटा राम्रो संरक्षण अभिभावकत्व दिएर अगाडि बढिरहनु भएको नेपालकै चर्चित एउटा प्रतिभाशाली गायक सङ्गीतकार टङ्क बुढाथोकी, यसै गरी उहाँकै दाई लगायत सबैजनाले एकदमै राम्रो होइन अब संरक्षण गरिरहनु भएको छ। त्यो हिसाबले पनि जस उहाँले राम्रो गाइडिङ पाइरहनु भएको छ होइन। ए के छ अहिले पछिल्लो समय जस्तै फोन सम्पर्क के कसो अब हुन्छ बुवासँग छोराको अहिले?
नानीसँग चाहिँ हुँदैन, भएको छैन।
हजुर हजुर,
टङ्क भाइहरू टिका भाइसँग हुँदैछ।
उहाँहरूसँग त भइरहन्छ।
हजुर
ए ए ए अनि अहिले त अब प्रायः धेरैजनाले होइन अब बाटोमा हिँड्दा यताउति पनि चाहिँ अब अशोक दर्जीको बुवा भनेर चिन्नुहुन्छ नि होइन तपाईँलाई?
चिन्नुहुन्छ।
ए के भन्नुहुन्छ अब अरूले चाहिँ
हजुर अशोक दर्जीको बुवा भन्नुहुन्छ, चिन्नुहुन्छ।
है? ए ए ए कस्तो महसुस गर्नुहुन्छ तपाईँ अब त्यस्तो त्यसरी जस एउटा छोराको नामले तपाईँलाई चिन्दा, जस आम दर्शक श्रोताहरूले चिन्दाखेरि
मलाई एकदम खुसी खुसी लाग्छ।
खुसी लाग्छ? खुसी लाग्छ है।
हजुर।
ए ए ए जम्मा सन्तान कति भयो हजुरको?
मेरो 3जना छोरी, एउटा छोरा, दुईवटा छोरा।
दुईवटा छोरा जो अहिले नानी भर्खरको मङ्सिरको हुनुहुन्छ।
हजुर हजुर। मङ्सिर 16 गते।
भनेपछि जस अशोक दर्जीको जस अवस्था राम्रै छ, उहाँहरूसँग सम्पर्कमा भइरहेछ तपाईँहरूको होइन?
ठिकै छ।
ए ए ए अब उहाँको गीतहरू निकै राम्रो राम्रो गीतहरू जो मन बिनाको धन ठुलो कि धन बिनाको मन, यसै गरी अहिले चौरीको राम्रो छुर्पी होइन, यस्तै यस्तै गीतहरू छन्। कतिको सुन्नुहुन्छ तपाईँ आफ्नै छोराको गीतहरू चाहिँ?
ए सुन्छु कहिले कहिले।
हो?
हजुर।
ए आफै चाहिँ कतिको गुनगुनाउनुहुन्छ?
म त गुनगुनाउँदिनँ।
हो?
हजुर।
ए गीत चाहिँ कतिको मनपर्छ तपाईँ सुन्न?
गीत राम्रै लाग्छ, अब सुनिरहन्छु म।
ए ए ए छोराको गीतहरू नि जस्तै तपाईँलाई आम दर्शकहरूले पनि चाहिँ जान्न चाहनुहुन्छ, चाहिरहनु भएको छ, जस्तै यस्तो राम्रो प्रतिभा चाहिँ वास्तवमा त्यो बेला होइन जुन ठाउँमा आफ्नै खालको सङ्घर्ष गरिरहनु भएको थियो अशोक दर्जी होइन, अनि सायद त्यतिखेर त्यस्तो प्रतिभाशाली व्यक्तित्वलाई सायद एउटा राम्रो एउटा अभिभावकत्वको रूपमा सायद टङ्क बुढाथोकीले नभेटाउनु भएको भए चाहिँ कस्तो स्थिति हुन्थ्यो होला जस्तो लाग्छ तपाईँ आफैलाई चाहिँ?
उहाँले नभेट्नु भएको भए त्यस्तै पहिले जस्तै हुन्थ्यो कि जस्तो लाग्थ्यो मलाई।
है
हजुर।
लगभग अब अहिले त राम्रो पढ्न पाउनु भएको छ हजुर होइन?
अहिले अब पढ्न पाइरहेछ, अब उसले टङ्क भाइहरू टिका भाइले माया गर्नुभएको छ, राम्रो छोरालाई र उसलाई बराबरै गर्नुहुन्छ, राम्रो छ।
हजुर हजुर हजुर, एकदम राम्रो छ अहिले चाहिँ एकदम।
हजुर।
हामी पनि चाहन्छौँ जस्तै उहाँहरू जस्तो एउटा व्यक्तित्वहरूले चाहिँ नयाँ प्रतिभाहरूलाई संरक्षण गरिरहनु भएको छ, उहाँहरूलाई राम्रो साथ दिइरहनु भएको छ, उहाँहरूको कदमप्रति त हाम्रो सदैव नतमस्तक छौँ। हाम्रो हृदयबाट, हाम्रो च्यानल, हाम्रो टिमबाट पनि हामी सदैव सलाम गर्न चाहन्छौँ। यहाँ जस्ता व्यक्तित्वहरूले नै आज अशोक दर्जी जस्तो भाइहरूलाई एउटा साँच्चीकै स्टार बनाउनु भएको छ होइन। देश विदेश पनि पुगिसक्नुभयो, कता कता घुम्नुभयो हाम्रो अशोक दर्जी भाइ?
मलेसिया र दुबई भयो।
ए आउँदाखेरि थुप्रै उपहारहरू पनि लिएर आइदिनु भयो छोराले होइन?
हजुर ल्याइदियो।
ए के के ल्याइदिनु भएको थियो?
घडी, आमा चाहिँलाई घडी, लुगाहरू, अनि फुली आमालाई ल्याइदियो,
हजुर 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 ए हजुर हजुर ए जस उपहारहरू पनि ल्याइदिनु भयो।
ब्ल्याङ्केटहरू ल्यायो ल्याइदियो।
अनि जस्तै अशोक दर्जी भाइको यति राम्रो प्रतिभा, यति राम्रो एउटा गायन शैली छ होइन, साँच्चीकै देशको एउटा स्टार बन्ने एउटा क्षमताको भाइ हो होइन। अहिले चाहिँ अब यसरी अशोक दर्जीको बुवा भनेर तपाईँलाई अब देश विदेशबाट अथवा फोन गर्ने अथवा एक प्रकारको तपाईँलाई माया सद्भाव हौसला दिने चाहिँ कतिको प्रशंसकहरूको कतिको फोनहरू यताउति कतिको आउँछ आउँदैन त्यस्तो
कहिले कहिले आउँछ।
आउँछ है?
हजुर।
ए ए चाहिँ के के गर्नुहुन्छ अहिले चाहिँ तपाईँ
काम अहिले खासै छैन, अब लकडाउन छ।
लकडाउनले गर्दाखेरि?
हजुर। अनि यसै घरमा बस्यो, दिदीकोमा जान्छु,
हजुर
कहिले उता बाबा एकजना हुनुहुन्छ त्यतातिर जान्छु, अनि दिन बितायो।
हजुर ए त्यसो लकडाउनको बेलामा सबैजना सुरक्षित पनि रहनु पऱ्यो होइन, त्यो हिसाबले अब आफ्नो ठाउँबाट एकदमै सावधानी अपनाउने ठिकै छ होइन।
हजुर।
अरू नानीहरूको अवस्था के के छ?
ठिकै छ नानीहरू।
राम्रो छ? कति कतिमा पढ्दै हुनुहुन्छ नानीहरू चाहिँ?
एउटी यसपालि 7मा गई ठुली चाहिँ, अर्की 3मा गई, यो 2मा।
हजुर हजुर। ए अरू अब नानीहरूले पनि गीत गाउनुहुन्छ है?
यसले गीत गाउँछ।
हो। ए ल, नानीको नाम भन्नुहोस् त एकचोटि। हजुरको नाम भन्नुहोस् न। हजुरको नाम भन्नुहोस् त।
नाम भन्न,
मुस्कान, मुस्कान,
हजुर, के भन्नुहोस् त एकचोटि?
मुस्कान।
मुस्कान। ए ए ए, कति राम्रो नाम हो। अनि कसले राखिदिनु यस्तो राम्रो नाम?
मेनका दिदी।
मेनुका दिदीले। ए ए ए, अनि हजुरलाई अशोक दादाको गीतहरू आउँछ? आउँछ? ल कुन आउँछ लगाइदिनुहोस् त एकचोटि। राम्रो गाउनुहुन्छ मुस्कान नाम होइन, साँच्चीकै मुस्कान जस्तै मान्छे पनि है, कति राम्रो हुनुहुन्छ।
म अहिले दिन्छु। लु लु त
लु गाउनुहोस् त।
छिटो,
मन बिनाको धन ठुलो कि धन बिनाको मन, आकाशैमा उडी जाने ए चारी भन्, दुनियाँ निया आकाश पानी भन्, मन बिनाको धन ठुलो कि धन बिनाको मन।
कति मिठो छ है। कसले सिकाउनु हो यो गीत चाहिँ?
आफै
आफै सुनेर। यो कसको गीत हो थाहा छ?
अशोकको
अशोक भनेको चाहिँ को हो नि?
दादा हो।
दादा हो। ए ए ए, अनि यति मिठो गाउनु हुँदो रहेछ त है। ल अब अर्को चौरीको राम्रो छुर्पी भन्ने पनि आउँछ?
लु छिटो।
आउँदैन? ए कतिमा पढ्नुहुन्छ मुस्कान? स्कुल जानुहुन्न?
जान्छु।
हो, कतिमा पढ्दै हुनुहुन्छ?
शिशु।
शिशुमा? ए ए ल, ओके ओके, राम्रोसँग पढ्ने, ज्ञानी हुने है। ओके ओके। दाइ जस्तै नि अब यति राम्रो अब आफ्नो प्राय सबै सन्तानहरू नानीहरू सबैजना एक प्रकारको गीत सङ्गीतमै अब एउटा त्यो लक्षण पनि देखिन्छ होइन। अरू अरू नानीहरूले चाहिँ कतिको गाउनुहुन्छ? अरू नानीहरूले, अशोकको बहिनीहरूले?
त्यो बहिनीले नै गाउँछ, यसको दिदीले नै गाउँछ।
यसको है।
हजुर।
ए ए के भन्छ यसको नानीहरू यसो सम्भावना हेर्दाखेरि पछि दाइकै बाटो रोज्ने हुन् कि अथवा अरू नै केही गर्ला जस्तो छ?
खै अब त्यो उनीहरूको भाग्य कस्तो छ होइन।
ए अनि तपाईँलाई चाहिँ जस्तै के भइदिए हुन्थ्यो नानीहरू जस्तो लाग्छ आफैलाई चाहिँ?
खै अब दाजु जस्तै हुन्छन् कि जस्तो लाग्छ म चाहिँ, अब हेरौँ
हो? ओके, भनेर हुँदैन।
भनेर हुँदैन।
अब यो भविष्यमा के भन्छन्, नानीसँग क्षमता के छ त्यो।
हजुर।
ए अब तपाईँ आफैलाई चाहिँ नि जस्तै अब गीत सङ्गीतमा अथवा गायक गायिका भन्दा अरू के बनिदिए जस्तो लाग्छ अब आफ्नो सन्तानहरू चाहिँ एउटा अभिभावकको हिसाबले?
होइन अब पढेर अब ठुलो मान्छे भइदिए हुन्थ्यो जस्तो लाग्छ। अब आफ्नो भाग्यले कहाँसम्म केसम्म पुर्याउँछ होइन, अब आफ्नो भाग्यअनुसारको हो भनेर हुँदैन होइन, त्यो लाग्छ मलाई चाहिँ।
आफै चाहिँ कतिको खुसी हुनुहुन्छ? जस्तै अशोक भाइ यति राम्रो होइन एउटा प्रतिभा थियो, एउटा हिजो सडकमा गाउँदा गाउँदै गाउँदा गाउँदै अहिले राष्ट्रिय स्तरसम्म देश विदेशसम्म पनि उहाँको चर्चा परिचर्चा छ होइन, लाखौँ करोडौँ नेपालीहरूले चिन्नुहुन्छ, माया गर्नुहुन्छ उहाँको गीत सङ्गीत महसुस गर्नुहुन्छ। अहिले चाहिँ पछिल्लो समय अब एक त अशोक दर्जीको एउटा बुवा भनेर पनि सबैले चिन्ने मौका पाउनु भएको छ। अनि अशोक दर्जीले एक प्रकारले अब यो खालको एउटा नाम एउटा ख्याति कमाइरहँदाखेरि कतिको खुसी महसुस गर्नुहुन्छ?
म एकदम खुसी छु। अब जस्तै टङ्क भाइ टिका भाइले अब अँगालिदिइराख्नु भएको छ होइन, अनि एकदम मलाई खुसी लाग्छ
ती जाज्वल्यमान ताराहरू आफ्नो ठाउँबाट चम्किरहेका छन्, त्यसरी नै यो साङ्गीतिक आकाशमा पनि अशोक भाइको यसरी नै चाहिँ प्रतिभाहरू अझै सुन्न पाऊँ अथवा उहाँको गीतहरू अझ अमर गीतहरू अझ सुमधुर आवाजमा यस्ता गीतहरू हामी सुनिरहन पाऊँ, हामी पनि यही अपेक्षा गर्छौँ। अब यस अब तपाईँहरूसँगको एउटा रमाइलो कुराकानी हामी पछिल्लो समय के कसो छ भन्ने कुराको बारेमा पनि जानकारी गराउनु हाम्रो दर्शकहरूलाई हामी यही चाहिरहेका छौँ। बाँकी योजनाहरू होइन, अब के कसो सोच्नु भएको छ, अब जस भाइले राम्रै पढि पनि रहनु भएको छ होइन, अब तपाईँहरूले चाहिँ कस्तो खालको महसुस, अब कस्तो खालको अपेक्षा गर्नुहुन्छ अब छोराबाट चाहिँ, छोराले के गरोस् जस्तो लाग्छ तपाईँहरूलाई?
होइन। अब अहिले अलिक सानै छ, अब भाइहरूले हेरिराख्नु भएको छ,
हजुर हजुर
पछि अब ठुलो हुँदै गएपछि केही गर्छ कि भन्ने आशा चाहिँ राखेको छु मैले।
हजुर
अनि र अब देश विदेश हुने सरसहयोगीहरूलाई नि धन्यवाद दिन चाहन्छु।
हजुर हजुर
सबैलाई धेरै धेरै सम्झना छ होइन।
हजुर हजुर
अब यस्तै नै हो। अब सानैमा चर्चित भयो, त्यसमा हामी धेरै खुसी छौँ।
हजुर।
त्यही नै हो।
अहिले कति वर्ष पुग्दै हुनुहुन्छ उहाँ?
अहिले 66 सालको हो।
66 सालको, लगभग अहिले 77 भनेपछि 11 वर्ष लगभग होइन?
हजुर हजुर।
हजुर। आदरणीय दर्शकहरू, आज हामी अशोक दर्जी जो केही समय अगाडि सडकमा गीत गाउँदै हिँड्नुहुन्थ्यो, अत्यन्तै राम्रो प्रतिभा, राम्रो क्षमता थियो, सडकबाट टपक्क टिपेर एउटा राम्रो एउटा गाइडिङ अथवा राम्रो खालको एउटा दिशानिर्देश गर्दै राम्रो सङ्गीत प्रशिक्षण गराउँदै अहिले राष्ट्रिय स्तरमा एउटा राम्रो एउटा चर्चाको शिखरमा पुर्याउन सफल प्रतिभा अशोक दर्जीको प्रतिभालाई फल्ने फुल्ने अवसर दिलाइदिनु हुने अग्रज गायक तथा सङ्गीतकार टङ्क बुढाथोकी, यसै गरी उहाँको टिम र सबैप्रति हामी एकदमै हृदयदेखि आभार व्यक्त गर्न चाहन्छौँ। हामीले भनिरहेका छौँ। आज हामी अशोक दर्जीको घरमा निवासमा पुगेर उहाँको अभिभावकसँग कुराकानी गऱ्यौँ। अन्त्यमा छौँ, एकचोटि सम्पूर्ण दर्शकहरू, शुभचिन्तकहरूलाई के भन्न चाहनुहुन्छ?
सबैलाई धन्यवाद। देश विदेश हुने दिदी बहिनी दाजुभाइ टङ्क बुढाथोकी टिका बुढाथोकी सबैलाई धन्यवाद दिन चाहन्छु।
हजुर, एकदम धेरै धेरै धन्यवाद छ। अब यहाँ पनि एकदमै हाँसी खुसी रहनुहोस्। एउटा छोराको यो प्रतिष्ठा अथवा छोराको यो प्रगतिले पनि साँच्चीकै अभिभावक होइन, बुवा आमा साँच्चीकै खुसी हुनुहुन्छ, हामी पनि त्यो देखिरहेका छौँ र यस्तै नै प्रगति उन्नति अझै भएको पनि हुँदै जाओस्, हामी कामना गर्छौँ। यो महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् त नमस्कार।
हस्, ओके। नयाँ नयाँ सामग्रीको लागि कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र त्यसपछि आउने बेल बटनलाई क्लिक गरिदिनुहोला।